स्वागत छ, स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो रात्रिकालीन यो हाम्रो श्रम, यस श्रमजीवी हातहरू, हामी रात्रिकालीन अभिवादन नमस्ते तपाईहरुलाई। हामी चाहिँ आज मकै खोसल्ने कार्यक्रममा छौँ हाम्रो एसपी दाईको। हामी गाउँको हर्क साम्पाङको अभियानलाई हामीले फलो गरिरहेछौँ। आमुङ्गे
काम गर्दैन त्यही हल्ला गर्नु।
गाउँघरको हाम्रो अर्ग्यानिक गफगाफ, काम पनि अर्ग्यानिक छ।
काम पनि अर्ग्यानिक, मकै पनि अर्ग्यानिक, केही युरिया मल नहालेको अर्ग्यानिक,
मान्छे पनि अर्ग्यानिक छ।
मान्छे जस्तै बल्टाङ बुल्टुङ हेर्नुहोस् है सबै।
मकैको
एउटा चाहिँ लुवातेर हेर्नुहोस् है गतिलो
माइला काका, ए 600 रुपियाँ मन मात्रै अरे। कृषकले चाहिँ जताबाट पनि मार पर्ने रहेछ है। 600 मात्रै त यो गाह्रो नि।
हजुर
600 रुपियाँ मन भने त एकदम सस्तो होइन र?
सस्तै ठिकै हो।
कहाँ हो दाजु? माइला दाजु थुप्रो छ। उहाँ हाम्रो कृष्ण दाइ कृष्णनी भाउजू नै 5 मन किन्नुहुने।
तल पुग्यो कालीकोमा नि,
700 पनि ठिकै हुन्छ हौ। त्यहाँदेखि माथि चाहिँ
सुन्नुहोस् त, गाउँको अर्ग्यानिक गफहरू अनि जति पनि कुरा भइरहेछ कृषकले पाउने चाहिँ शून्य जस्तै छ।
क्यास डाउन
होइन यो कि होइन,
अनि आधा आधा मूल्यभन्दा थोरै धानको मूल्यको कुरा गरिरहेछ।
हाम्रो भेना चाहिँ त्यहाँ जाँदा चाहिँ किन आरिस गरेको?
हो, मैले हो त भनेको।
चिसो पानी को को खानु?
यता ल्याउनु नि हौ।
यो मिलन दाजु
यस
तँ काम गर्छस् कि भिडियो खिच्न आएको? जा पुलमुनि जा त भिडियो खिच्दा अनि के अरे ऊ भिजडाहरूको
मेरो काकाले कराउँदै हुनुहुन्छ, यो आशीर्वाद हो, कराएको होइन।
नराम्रै शब्द भए पनि अब आशीर्वाद
यसो
कसले
त्यसो नभनौँ, गालीको बर्सात हुन्छ,
यहाँ ढुक्की जस्तो नबस त।
कृपया क्षमा गरिदिनु होला है।
माफ गर्नु होला। उहाँले जे बोल्नुभयो त्योमा सत्यता छैन है, उहाँले जिस्केर भन्नुभएको हो।
छैन त, एक नम्बर फटा।
उयो हाल्नु हुने उता राख्नु न, यो
Thank you.
आजभोलि पहिला यसको मेन पारबाट केटी धेरै जान्थ्यो अरे, आजभोलि यसले गर्दाखेरि
अनि आज चारजना केटा होइन, चारजना केटी पक्रियो त कहाँ
ए उता जाने, उता जाने दाइ, विदेश जाने केटाहरू? ए
साथै मोबाइलहरू चाहिँ खोस्टाभित्र पसिजान्छ,
केटीहरू चाहिँ उता पटाउँदै गर्दा पक्रियो,
अँ
राम्रो छोपेर राख्नु नि।
केटाहरू चाहिँ होटेलमा पक्रियो।
ए ए अँ
पहिला केटीहरू पटाउन आँटेको रहेछ, अनि भरे केटाहरू पटाउनु खोजेको रहेछ।
बेच्नु आँटेको होइन,
केटीहरू पक्रिने बित्तिकै पोल खोलेर केटाहरू पनि भ्याएको।
होइन हौ, इन्डियाबाट उता विदेश पठाउनु आँटेको होला।
अँ
बेच्नुलाई त होइन।
यो जालो उता
युरोप कन्ट्री जाने हो त्यो सुनेको। जोडी जोडी गयो भने त शङ्का गरिहाल्छ क्या माइती नेपालले, सोधपुछ गरिहाल्छ नि।
अँ अँ
त्यस्तो कुरा धेरै छिटो त्यो हुन्छ गिरेहरू।
गाह्रो छ है विदेश जानु पनि।
अलिक
यो भुवाके काम
छ्या डोको कस्तो फाँके भन्नुभएको
कृष्ण, यो फाँके तल फालौँ, यहाँ काम दिएन।
राई पुसाइले त फोके फोके
के
फुवाके हो पाका भन्दै।
टाढालाई डोकोलाई अहिले त हुन्छ। त्यो
ल है ल है, सक्यो सक्यो मकैको दाइँ।
त्यो अलिक सक्नुहुन्छ अनि मात्र सारौँ न।
आफ्नो आफ्नो गफ, आफ्नो आफ्नो पाराको गफ हुँदैछ, मिठो गफ तर अर्ग्यानिक गफ हुँदैछ।
के अरे मान्छे
बिचरा फेन फर्काइदेऊ न हो यता।
टुटुलेश्वर महादेव हौ।
ठुलो मान्छे हेर त पसिनै पसिना भयो। अहिले बिहोस भयो भने आज कृष्ण भाइ बङ्ग लड्ला नि फेरि अहिले फेरि।
धन्यवाद हजुरलाई, बहुत धन्यवाद।
सूर्य दाजु,
मुटुको टुक्रा फेरि हो।
सूर्य दाजु 2 वर्ष ल परेको सुनाउनु नि, म छ्याङ्ग भइहाल्छ।
यति मध्येमा प्योर कन्ने चाहिँ को छ नि सुन्नु देख्नु भएको छ?
म छु।
कृषि उत्पादनको विकासको योजनामा चाहिँ हामी एकजुट
बटङटङ जोड्नु हुने
सबभन्दा कन्ने केटा को छ थाहा छ यहाँ?
बुढा मात्रै आज जनता बाँचाउ अभियान गरेका छौँ।
नम्बर 1 मा आउने भनेको कन्ने केटा भनेको।
अन्नाको प्राणलाई काम गर्नुहुन्छ भने आउनुहोस्, हामीसँग सहमति गर्नुहोस्।
सेकेन्डमा को पर्छ?
हातदेखि लिएर खुट्टासम्म मिलाऊ।
कमल पातको ठाउँमा
भन्नु म अनुरोध गर्दछु।
अनि कोही यहाँ लगभग 18-19 वर्ष छैन, 85 वर्ष 86 वर्ष पुगेको सबै बुढी माउ मात्रै छन्। यहाँ कोपाहरू छन्, कोपाहरू।
सबैभन्दा यहाँ बुढी माउ भए पनि चस्मा चाहिँ लगाएको छैनन्।
हाम्रो गेट बानबाट सहयोगी हाम्रो कृष्ण दाई मात्रै आउनु भएको छ।
आज त खबर नै पुगेन त अनि कसले गर्छ त?
अरू त कसै नै आउनु भएन।
70 वर्षको आमाले पनि चस्मा नलाइकन नङ्गेलो हुनुहुन्छ।
के नगाउनु हुँदैछ?
यो बोकेर टोकमा सुई मात्र पार्नुपर्छ, एक गुटुङ टुङ।
भाग्नुलाई बाढी आउँछ भनेर।
मैले
भाग्ने भाग्ने कुरो नगर्नु।
बाढी आयो भने
अस्ति त्यो भाग्ने कुरो म आफै लुटेर आयु है भन्नुपर्छ भनेर तिन तिन पल्टेर
सुन्नु न, बाढी आउँछ भने बस यहाँ ठिक्क राखेको छु र तल फर्काएर। गमराङको पनि हिँड्नु नसक्ने, गाडीमा बोकेर खमखुम खाँद्नुपर्छ, गुटुटु डाँडामा निकाल्नुपर्छ।
मन्दिर र भाउजू चाहिँ हिँड्न सक्नुहुँदैन, खेलेर भए पनि
बल हुनेले बोकेर कुदाइहाल्ने, गाडीमा गमखुम
म त बोकेर त अब बोक्न सकिनँ सही त्यसो आफ्नो बुढीलाई म त बोक्छु। अनि म बोकेर लग्यो भने त के गर्नु अनि?
खै म एकचोटि
भरे बुढी बोक्नु।
यहाँ कुद्नु पऱ्यो नि त अनि।
अनि कुदिरहेछ त नि उहाँ, हेर्नुहोस् सेकेन्ड
अघि कुदेको
दिँदैछ।
कुदिरहेछ है।
यता मान्छे त
7 मिनट भइसक्यो एउटा।
यतामा मलाई पनि देखाउ न।
हेर्छ नि।
अर्ग्यानिक मकै केलाउँदै गरेको हो हामी चाहिँ, कालो होइन, मकै केलाउँदैछौँ अर्ग्यानिक।
सबैलाई ओल्के ओल्के
होइन, कोही त भिडियो गर्नु त पल्टिनै जाएछ त कृष्ण भाइ।
यो चाहिँ
ढल्क्यो ढल्क्यो भनेको
जमाने यसै ढल्क्यो कृष्ण दाजु।
अब झन् गाई ल्याउनु आँटेको छ, झन् कस्तो पल्टिने।
भैँसी पनि भ्याउँदैछ।
गाई र भैँसी भ्यायो भने त फेरि मान्छे फेरि को के अरे नाम्रो लाउनु पर्छ होला नि फेरि।
बसै लाउनु नि के नामलो लाउनु।
खाएर यस्तो भइसकेको छ।
कोनी कोनी
अब बाढीमा भाग्नु सकिँदैन होला, त्यही बसबाट पो तार्ने होला नि त, लब डाँडा पारी होइन दाजु?
गाडी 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 छेउमै छ, ढोका खोलिदिउँला, चढिहाल्नु आएर चाकले टेक्दै भयो भने भ्याइहाल्छ नि तिमी त। यता भित्रकोले त भ्याउँदैन त।
अर्ग्यानिक गफ जाँदैछ साथीहरू। बस रेडी छ भाग्नलाई भन्दै हुनुहुन्छ।
ल यस्तो खालको मकै पनि भेटियो, कृपया सबले हेरेर चाहिँ कृपा बनाइदिनु होला।
हो Okay okay.
भाग्यमानीले मात्रै भेट्छ अरे क्या त्यस्तो मकै।
बाउ देवा दाई हुनुहुन्छ, मकै बाँध्दै हुनुहुन्छ मेरो बुवा।
लडी लडी आउँछ होइन भाग्यो भनेको। अभागेको चाहिँ धार भयो भने के पो हुन्छ भन्ने सुनेको थिएँ मैले। भनिदिनु त सूर्य दाजु।
16वटा लाइनको मकै हतपति भेट्दैन अरे क्या।
ल है, धन्यवाद धन्यवाद।
16 लाइनको मकै।